हुँदैन। यो चाहिँ ब्याक साइडको। र यहाँ पनि एउटा चौकोट बनाएर हामीले राखेको छौँ। चौकोट गुरुजीको खिचेको थिएँ अनि त्यो भिडियो आएन भनेर मलाई भन्दैछ। यता आज पनि उहाँले चाहिँ मेरो चौकोट। Hello guys, welcome to back my channel Anand Rai. र साथीहरू, म 3-4 दिनको बादमा फेरि मेरो ड्युटीको भ्लग लिएर तपाईँहरू समक्ष आएको छु। र म 3-4 दिन भ्लग बनाउन सकिनँ, यसको रिजन तपाईँहरूलाई म बादमा बताउने छु। किनभने म अलिकति असुविधा भएको थियो, मेरो फेसमा सानो चोट लागेको थियो क्या, सानो दागले गर्दा मैले आफ्नो फेस देखाउन सकेन। साथीहरूसँग त्यस्तै हुन्छ कोही बेला है। र साइडमा आइसकेको छु, तपाईँहरूलाई आज पनि मेरो भ्लग बन्छ साइडको है त गाइज। र साथीहरू देखाइरहेको छु आज पनि है तपाईँहरूलाई मेरो भ्लगमा र साइडको भ्लगै हो। आज चाहिँ मसँग अस्ति हाम्रो गुरुजी दाजु आउनुभएको छ। चौकटा चाहिँ हाम्रो कम्प्लिट भएको छैन, यहाँनिर भइरहेको छ। चौकट चाहिँ हाम्रो बन्दैछ नि त। र हाम्रो दाजुले बनाइसक्नु भएको चौकटहरू यहाँ म फिटिङ गरेर तपाईँहरूलाई देखाइरहेको छु। एकदम यो भयो चौकट, उहाँले बनाएको चौकट चाहिँ प्रायः प्रायः यहाँ फिट भइसकेको छ है। एकदम बलियो अनि राम्रो बनिन्छ चौकट। देखाएर चाहिँ तपाईँलाई जोइनिङहरू देखाइरहेको छु। यो फेभिक्विक लगाएर नै एकदमै मजाले होइन, उहाँको फिनिसिङ राम्रो छ। र मैले देखाइरहेको छु तपाईँहरूलाई भित्रपट्टिको जुन पाँच खोपाहरू एकदमै फिनिसिङ छ है। यो ओदर साइड पनि छ, यो चौकट एकदमै प्रायः प्रायः ब्रिक वाल चाहिँ सकिसकेको छ साथीहरू। अब हाम्रो प्लास्टर सुरु हुन्छ। र यो मैले माथिल्लो साइडबाट देखाएको तपाईँलाई, यो जुन अघि पनि भनिसकेको छु है, यो अघि सरै अस्तिको पहिलाको भ्लगमा पनि मैले तपाईँहरूलाई देखाएको थिएँ नि त, यो ब्रिक वाल भएको थिएन। अनि जुन तल सिँढी देख्नुहुँदैछ नि, त्यो सिँढी पनि क्लोज हुन्छ। अलिकति त्यहाँनिर एल गरेर चाहिँ त्यो पहिलाको जुन उहाँहरूको पुरानो घर छ त्यसमा यो एट्याच हुन्छ पुरै। र यो अहिले मैले भर्खर भर्खर नै लगाएको है, यो भिडियो क्लिप लिनभन्दा अगाडि। र यो जुन देखिरहनु भएको छ यो चाहिँ ब्याक साइड हो घरको वासरुम। अनि यता एउटा रुम देखिरहेको छ। यो रुम चाहिँ खासै यताबाट देखिँदैन, पछि यहाँनिर एउटा फलामको राम्रो बनाएर लगाउनुपर्छ। यहाँबाट यो चाहिँ ब्याक साइडको है साथीहरू। फ्रन्टबाट चाहिँ अगाडि एउटा उनीहरूको अलरेडी ओल्ड घर छ, पर देख्नुहुँदैछ नि, त्यो घरले गर्दा अलिकति फ्रन्टबाट मैले क्लिप लिन तपाईँहरूलाई देखाउन सक्दिनँ होइन, भ्याउँदिनँ। यो चाहिँ ब्याक साइडको। र यहाँ पनि एउटा चौकोट बनाएर हामीले राखेको छौँ। चौकोटहरू अब मेरो यो जसले भ्लग हेर्नुहुन्छ मेरो नजदिकमाबाट तपाईँहरूले चौकोटहरू तपाईँहरूलाई चाहियो भने अर्डर गर्नु सक्नुहुन्छ है। हामी एकदम रिजनेबल प्राइसमा तपाईँहरूलाई चौकोट एभाइलेबल गराउने छौँ। र चौकोट यहाँ पनि छ एउटा बनिसकेको हाम्रो, यो हाम्रो यहाँ बाहिर निक्लिने आउटरमा यो हामी फिट गर्छौँ। र चौकोटहरू चाहियो भने सम्पर्कमा बस्न सक्नुहुन्छ साथीहरू तपाईँहरू पनि है। अघि चाहिँ हाम्रो गुरुजीले यहाँ मेसिन चलाएको थियो र म केही बोलेन, यहाँ हाम्रो दाजुले बनाउनु हुँदैछ। एकदम हाम्रो गुरुजी, मैले चाहिँ उहीँबाट सिकेको प्रायः काम है, कतिवटा टेक्निकली कामहरू उहाँले यो बनाउनु हुँदैछ। यो चाहिँ के को लागि बनाउनु भएको गुरुजी? उयसको लागि हो यो?
यो प्यानल खिड्कीको लागि भेन्टिलेसन।
ए प्यानलकै हो, भेन्टिलेसनको लागि। र तपाईँहरूलाई बादमा चौकट जो मैले देखाएको छु तपाईँहरूलाई बनिसकेको यस्तो चौकटहरू चाहियो भने तपाईँहरूले मैले बनाउने होइन, हाम्रो दाजुले बनाउने हो। र चाहियो भने कन्ट्याक्ट गराउन सक्नुहुन्छ। हाम्रो एकदमै धेरै जस्तो है, हामीसँग धेरै मेसिन युज हुँदैन। अब यो जुन यो निक्लेको हाम्रो सिम्पल मेसिन प्लेन्जर र उयो चाहिँ चलाउँछौँ, अरू हामी बटले पनि युज गर्छ। बटलीले नै यो चाहिँ खोपेकोहरू सबै हाम्रो, यो सबै बटलीले खोपेको है हाम्रो दाजुले। ओके साथीहरू, आज पनि मेरो साइडको भ्लग भयो र हेरेर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई मैले बनाउँदै गरेको घरमा केही त्रुटि केही असुविधा देखे कमेन्ट, लाइक कमेन्ट है, तपाईँहरूले कमेन्ट चाहिँ गरिदिनु नभुल्दिनुहोस् है, किनभने तपाईँहरूको कमेन्टमा हेरेर मैले अझै पनि राम्रो काम दिन सकौँ भन्दै सबैजनालाई एकै मुष्टमा बाई बाई गाइज।